अरूले यदि तपाईहरू पनि हामी जस्तै हो भनिरहँदाखेरि भन्नुहोला, हामीले ती निजामती कर्मचारीहरूलाई पार्टीको झोले हुन बाध्य बनाएका छैनौँ भनेर यहाँहरूले जवाफ दिनुहोला। युवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी केही राम्रो काम गर्दैछौँ भने तपाईहरूको साथ र सहयोगको साँच्चीकै आशा पनि राख्छौँ र तपाईहरूको साथ र सहयोगको हामीलाई आवश्यक पनि छ। त्यो साथ र सहयोग गरिदिनको लागि, त्यो दिनको लागि यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई एउटा गीतको सम्झना आयो। आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि त्यो विरोध प्रदर्शन गरेर पनि होला मलाई एउटा गीतको याद आयो। यहाँहरूले पनि सम्भवतः सुन्नुभएको होला। म स्कुल पढ्दादेखि यो गीत सुन्थेँ र आज आएर मलाई ठ्याक्क क्लिक पनि भयो, यो गीत हाम्रै लागि पो बनेको हो कि जस्तो पनि लाग्यो। एउटा गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा आवाज, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ। यो गीत हाम्रै लागि बनेको हो कि जस्तो मलाई किन पनि लाग्यो भने 14 गते पछिको सदनमा हामीले प्रधानमन्त्रीज्यूको जवाफ मागेका थियौँ। विद्युत प्राधिकरणको जुन विषय छ त्यो विषयको जवाफ चाहियो। विभागीय मन्त्रीले होइन, प्रधानमन्त्रीले नै सदनमा उपस्थित भएर हाम्रो जवाफ दिनु पर्यो भनेर हामीले जवाफ मागिरहेका थियौँ। तर प्रधानमन्त्रीले आलटाल गरेर सत्तापक्षका प्रमुख सचेतक र सचेतकले कार्यव्यवस्थामा आएर प्रत्येक दिन आलटाल आलटाल गर्दै हुनुहुन्थ्यो र हामीले यदि सभामुखले हामीले मागेको जवाफ नदिकन सदन पेरेर अगाडि बढ्नुभयो भने हामी नारा लगाउँछौँ, त्यो सदनमा नारा लगाउँछौँ भनेर हामीले पनि नारा तयारी गरेका थियौँ। आज त्यस्तै त्यस्तै नारा यहाँ हामीले लगाउँदै गर्दाखेरि मलाई त्यो सदनको झझल्को पनि आयो र बेला बखत हामीले सदनबाट भन्ने गरेको पनि छौँ। रासोपाले यदि सरकारले राम्रो काम गरेछ भने, रासोपाले दिल खोलेर सरकारको प्रशंसा गर्छ, दिल खोलेर प्रशंसा गर्छ। तर यदि सरकारले जनतालाई झुक्काउने, जनतालाई छल्ने र नराम्रो काम गरेछ भने त्यो सदन र सडकबाट रासोपाले सरकारको खबरदारी गर्ने काम गर्छ भनेर हामीले पटक पटक सदनबाट पनि भन्ने गरेका छौँ। त्यसरी नै हामीले सदनबाट पनि सरकारले गरेका नराम्रो कामहरूको जवाफ दियोस्, सदनप्रति जिम्मेवारी बनोस्, जनताप्रति जिम्मेवारी बनोस् भनेर हामीले पटक पटक घचघचाइराखेका छौँ भने त्यसरी नै यहाँहरूले पनि आफ्नो ठाउँबाट त्यो घचघचाउने काम गरिराख्नु भएको छ। विशेष धन्यवाद विद्युत प्राधिकरणको जुन घटना पछिल्लो समय घटेको थियो त्यसको विरोध गर्दै यहाँहरूले पनि आफ्नो ठाउँबाट विरोध प्रदर्शन गर्नुभएको थियो। मैले त्यो समयमा हाम्रा पार्टीका केही साथीहरूलाई म्यासेज गरेर धन्यवाद समेत भनेको थिएँ। रासोपाको प्रविधि नै यस्तै हो, राम्रो काम गरेछ भने तारिफ पनि गर्ने, तर यदि नराम्रो काम गरेछ भने उनीहरूको खबरदारी गर्ने, जवाफदेही बनाउने रासोपाको प्रविधि नै यस्तै हो। हुन त हामी फरक गर्छौँ, फरक राजनीति संस्कारको विकास गर्छौँ। अहिलेसम्म राजनीति संस्कार बिग्रिसकेको छ। राजनीति भनेको फरक खेल हो अथवा फोहोर खेल हो भनेर जुन एउटा भाष्य निर्माण भएको छ हाम्रो समाजमा, त्यसलाई परिवर्तन गर्छौँ भनेर नै रासोपाको उदय भएको हो। रासोपा जन्मिएको पनि त्यसकै लागि हो। तर बेला बखत म यता कता जाने गर्छु र पार्टीकै कहिलेकाहीँ कम्प्लेन पनि सुन्ने गर्छु, होइन पुरानै जस्तो भइसक्यो तपाईँहरूको पार्टी पनि, तपाईँहरू पनि हामी जस्तै भइसक्नुभयो भन्ने यता कता सुन्ने गरेको छु। हुन त मैले केन्द्रमा र त्यो सदनमा बसेर पार्टीको जिम्मेवारी निभाउँदै गर्दा, एउटा सांसदको जिम्मेवारी निभाउँदै गर्दाखेरि मैले जे जति सुन्छु त्योभन्दा बढी तपाईँहरूले सुन्नुहुन्छ होला। जब चिया खानको लागि कुनै नजिकैको चिया पसल जानुहुन्छ, जब गर्मी भएर चौतारामा बसेर यसो गफ गर्नको लागि, सरसल्लाह गर्नको लागि छरछिमेकीमा चौतारामा बस्नुहुन्छ, सबैभन्दा बढी तपाईँहरूले सुन्ने गर्नुहुन्छ होला। तिमीहरू पनि हामी जस्तै हो, केही फरक छैनौ, नाम मात्रै फरक हो, तिमीहरूको चुनाव चिन्ह मात्रै फरक हो, तिमीहरूका अनुहार मात्रै फरक हुन्, तर उस्तै उस्तै हो भन्ने यताकता तपाईँहरूले पनि सुन्ने गर्नुहुन्छ होला। उहाँहरूलाई तपाईँहरूले राम्रोसँग जवाफ दिनुहोला। रासोपाले आज दिनसम्म अंशबण्ड र भागबण्डको राजनीति गरेको छैन र गर्ने छैन, त्यसैले हामी फरक छौँ भनेर तपाईँहरूले जवाफ दिने गर्नुहोला।
रासोपाले आज दिनसम्म शिक्षा क्षेत्र र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रभित्र राजनीति गरेको छैन र गर्ने छैन, त्यसैले हामी तपाईँहरूभन्दा फरक हौँ भनेर यहाँहरूले जवाफ दिनुहोला। एउटा निजामती कर्मचारीले जनताले तिरेको करको पैसाबाट जसले सेवा सुविधा लिने गर्छ,